नमस्ते, एकेन वर्ल्ड च्यानलमा स्वागत छ यहाँहरूलाई। म अशोक कुमार शाह र यस हप्ताको विकली समरी लिएर हामी प्रस्तुत भइसकेका छौँ। र आज विशेष गरी नेप्सेको विकली समरी सँगसँगै क्रिप्टोकरेन्सी र विशेष गरी पछिल्लो समयमा चर्चामा रहेको पाई नेटवर्कको विषयमा पनि हामी जानकारी दिनेछौँ र कृपया त्यसको लागि भिडियो अन्त्यसम्म हेर्न नछुटाउनुहोला। र एकेन वर्ल्ड च्यानल यदिमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ वा अहिलेसम्म तपाईँले एकेन वर्ल्ड च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। र नेप्सेको टेक्निकल एनालिसिसमा जानु पूर्व सबभन्दा पहिला हामी सदा चाहिँ सेयर कारोबार सम्बन्धी डिस्क्लेमरबाट सुरु गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको हो। कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र अब भने हामी नेप्सेको एनालिसिसतिर जाउँ। र हाम्रो स्क्रिनमा यतिखेर नेप्सेको विकली चार्ट छ र यो पछिल्लो समयमा weekly chart, daily chart, even intraday चार्टमा price एक्सनहरूमा केही कन्फ्युजनहरू देखिएको छ र त्यही भएर पनि हामी चाहिँ प्राइस एक्सन जो ट्रेडरहरू हुनुहुन्छ, हामी चाहिँ यदि तपाईँहरू फ्रेस ट्रेडको लागि प्लान बनाउँदै हुनुहुन्छ भने केही समय वेट गर्नुपर्ने देखिने हुन्छ भने जो होल्डिङमा हुनुहुन्छ र हामीले भने पोजिसन टाइट गर्दै लानुपर्ने हुन्छ। यो कुरा थप भिडियोमा विस्तृतमा आउने नै छ। र यति अब भने हामी चार्टको चर्चातिर जाउँ। र विकली क्लोज हुँदाहुँदै आज नेप्सेले चाहिँ फेरि एउटा रिभर्सल क्यान्डल बनाएको छ, विकली बेसिसमा सुटिङ स्टार क्यान्डल बनाएको छ। र प्रिभियसली जुन चाहिँ बियरिस इङ्गल्फ र ट्विजर टपबाट नेप्से चाहिँ 1688बाट तल आएको थियो, तत्पश्चात 1149को सपोर्ट लिइसकेपछि माथि गएको नेप्से करिब करिब 1560लाई टच गरिसके पश्चात फेरि यो हप्ता भने टोटल्ली सेलिङ प्रेसर देखियो र अन्त्यमा आएर सेलरहरूले चाहिँ विकली क्लोज गर्दा चाहिँ सुटिङ स्टार प्याटर्न बनाउन चाहिँ सफल रहेको स्थिति छ। र सँगसँगै अर्को कुरा इम्पोर्टेन्ट के छ भने यतिखेर ध्यान दिनुपर्ने कुरा, जुन 1149 मिडल ब्यान्डदेखि अलिक तलबाट फेरि बाउन्स भएर अप्पर ब्यान्डतिरको यात्रा सुरु गरेको थियो र अप्पर ब्यान्डलाई टच गरिसके पश्चात फेरि बजार चाहिँ अप्पर ब्यान्डदेखि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डदेखि बाउन्स हुन खोजेको छ र यसले कहीँ कतै मिडल ब्यान्डलाई एकचोटि रिटेस्ट गर्न खोजेको हो या फर्दर डेभलपमेन्ट गर्ने हो, यो कुरा चाहिँ हेर्न बाँकी नै छ। जनरल कन्डिसनमा भन्नुपर्दा क्यान्डल स्टिक एक्सन वाइज भने सुटिङ स्टार क्यान्डल प्याटर्न बनाएको छ र सुटिङ स्टार क्यान्डल चाहिँ आफैमा रिभर्सल क्यान्डल मानिने गर्छ। र दुई तिनवटा कुरा यहाँ चाहिँ कन्जक्टेड भएको छ। एउटा फिबोनाची रिट्रेसमेन्ट जुन डेलीमा अहिले हामी क्लियरली हेर्नेछौँ फिबोनाचीको छुट्टै चार्ट र फिबोनाचीको 0.786 लेभलबाट रिट्रेस भएको छ। त्यसै गरी बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डले रेसिस्टेन्सको काम गरेको छ भने एट the same time विकलीमा चाहिँ सुटिङ स्टार प्याटर्न बनाएको छ। र यसरी प्राइस एक्सन र टेक्निकल लाइनबाट हेर्दा पोजिटिभ सिम्टम्स देखिँदैन विकली क्यान्डलमा चाहिँ। र तत्पश्चात हामी डेली चार्टमा आउँ र डेली चार्टमा आइसके पश्चात डेलीमा आज भने ह्यामर प्याटर्न डेभलप गर्न सक्षम भएको छ र यसलाई क्लियरली हामी ह्यामर कन्सिडर गर्न सक्छौँ, किनभने ह्यामरको चाहिँ जनरल रुल चाहिँ स्याडो बडीभन्दा ट्वाइस हुनुपर्छ एटलिस्ट। र आजको भ्यालु हेर्ने हो भने हामी हेर्न सक्छौँ ओपनिङ 1434मा आएको थियो, हाई 1442 बनाएको थियो भने लो 1417 बनाएको थियो, त्यसै गरी क्लोज चाहिँ 1442 भएको थियो। र यसरी ओपन र क्लोज जुन बडीको भ्यालु छ करिब करिब 8 पोइन्टको छ भने स्याडोको भ्यालु हेर्न सक्छौँ हामी, ओपनिङ 1434 थियो भने लो 1417, 17 पोइन्ट चाहिँ स्याडोको भ्यालु छ। र यसरी बडीको भ्यालुभन्दा स्याडोको भ्यालु ट्वाइस छ करिब करिब। र यस सन्दर्भमा आजको क्यान्डललाई चाहिँ हामी ह्यामर क्यान्डल कन्सिडर गर्न सक्छौँ, तर यो चाहिँ डाउनवर्ड नभएर अपवर्ड फर्ममै रहेको र टपमा भए फेरि यही चाहिँ ह्याङ्गिङ म्यान हुन्थ्यो भने। र यहाँनिर भुल्न नहुने कुरा के छ भने प्रिभियसली आज ह्यामर बनाउनुभन्दा पहिला नेप्सेले चाहिँ थ्री ब्ल्याक क्रोज प्याटर्न बनाएको कुरा चाहिँ हामीले भुल्न हुँदैन। जस्तो हामी यहाँ चाहिँ हेर्न सक्छौँ दुईवटा प्याटर्न, यो चारवटा क्यान्डललाई लिने हो भने दुईवटा प्याटर्नको डेभलपमेन्ट छ। जुलाई 20, त्यसै गरी जुलाई 21 र जुलाई 22, 3 दिनको क्यान्डल, रातो क्यान्डलहरू कम्बिनेसनलाई चाहिँ टेक्निकल क्यान्डल स्टिकको भाषामा थ्री ब्ल्याक क्रोज प्याटर्न भन्ने गर्छ। र थ्री ब्ल्याक क्रोज प्याटर्न चाहिँ अपवार्डमा देखिने गर्छ नर्मल्ली र यो चाहिँ एउटा रिभर्सल प्याटर्न मान्ने गरिन्छ। र यसरी प्रिभियसली थ्री ब्ल्याक क्रोज प्याटर्न बनाइसके पश्चात आज भने फेरि ह्यामर प्याटर्न बनाएको छ र ह्यामर चाहिँ त्यति पावरफुल किन पनि छैन भने कि यसको जुन एरिया छ त्यो।
चाहिँ आफैमा इन बिट्विन भएकोले यसले बढीमा बढी कन्टिन्युएसनको चाहिँ हामीलाई सपोर्ट गर्न सक्ने हो। र यस सन्दर्भमा र जुन आजको डेली क्लोजिङ चाहिँ ह्यामर क्यान्डल बनाएर बनेको छ र यसले हामीलाई एउटा सङ्केत चाहिँ के दिएको छ भने अब हामीले एटलिस्ट जो चाहिँ तपाईँहरू होल्डिङ पोजिसनमा हुनुहुन्छ र अब हामीले टाइट स्टप बिल्कुलै स्टप लस टाइट गर्ने बेला आएको छ र हामीले चाहिँ 1407 आजको जुन चाहिँ लो पोइन्ट हो, सरी 1407 मिसटाइप हुन गएछ, 1417 हाम्रो चाहिँ अब के अरे स्टप लस हामीले सार्न पर्ने स्टप लस भनेको चाहिँ 1417 देखिन्छ। र यदि मार्केट 1417 भन्दा तल गयो भने यो ह्यामर क्यान्डल चाहिँ इन्भ्यालिड हुनेछ र प्रिभियसली जुन चाहिँ थ्री ब्ल्याक क्रोज छ त्यसको इफेक्ट चाहिँ कायम हुनेछ। र नर्मली थ्री ब्ल्याक क्रोज प्याटर्न बनिसकेपछि केही समय मार्केट चाहिँ रिभर्स हुने, तत्पश्चात फेरि यसको डाइरेक्सन लिने जुन प्याटर्न छ त्यो कुरालाई पनि हामी नकार्न सक्दैनौँ। यस सन्दर्भमा बिल्कुलै जो हामी होल्डिङ पोजिसनमा छौँ, मैले विशेष गरी स्विङ ट्रेडरको कुरा गर्दैछु यतिखेर, इन्भेस्टमेन्ट लाइनबाट आउनेहरूको चाहिँ आफ्नै स्ट्राटेजी छ र इन्भेस्टमेन्ट स्ट्राटेजी भनेको चाहिँ आफ्नो छुट्टै पाटो भयो। र यहाँ चाहिँ जुन हामीले ट्रेड सजेसनको कुरा गर्दैछौँ, बिल्कुल स्विङ ट्रेडिङ गर्ने र एक्टिभ ट्रेडरहरूको लागि चाहिँ हामी कुरा सेयर गर्दैछौँ। कृपया यहाँ चाहिँ नझुक्किनु होला इन्भेस्टर साथीहरू विशेष गरी। र जो सर्ट स्विङ ट्रेड गरिरहनु भएको छ अब भने बिल्कुल हामीले चाहिँ स्टप लस यदि नेप्से 1417 भन्दा तल झर्न सुरु गर्छ भने हामीले हाम्रो पोजिसन चाहिँ लिक्विड गर्नुपर्ने हुन्छ फर the time being र नयाँ इन्ट्रीको लागि पनि हामीले कुर्नै पर्ने हुन्छ। र त्यसै गरी इनकेस आजको जुन 1417 लो छ यो भ्यालिड रह्यो र आउने दुई दिनको कारोबार चाहिँ योभन्दा माथि माथि नै क्लोज भयो भने फेरि यहाँ चाहिँ एउटा फ्याक्टर डेभलप हुनेछ। तत्पश्चातको डेभलपमेन्ट यदि भएछ भने हामी फेरि सर्ट टर्म समरी लिएर आउने नै छौँ। तर ओभरअल प्राइस एक्सनले भने कन्फ्युजन नै कन्फ्युजन मात्र क्रिएट गरेको छ। प्रिभियसली 3 दिनको कारोबार चाहिँ थ्री ब्ल्याक क्रोज प्याटर्न भएको छ भने आज चाहिँ ह्यामर प्याटर्न भएको छ र ह्यामर चाहिँ आफैमा रङ प्लेस भएकोले पनि त्यति पावरफुल चाहिँ छैन, तर यसले हामीलाई एउटा चाहिँ राम्रो सपोर्ट चाहिँ के गरेको छ भने स्टप लसको चाहिँ फाइनल लेभल जुन हाम्रो चाहिँ टाइट स्टप लस गर्नुपर्ने कन्डिसन हो त्यो भने हामीले चाहिँ अब 1417मा हाम्रो स्टप लस सार्न पर्ने हुन्छ। र यसरी आरएसआई पनि 60को लेभलमा चाहिँ फ्ल्याट देखेको छ र जुन 30देखि माथि आउन खोजिरहेको थियो र प्रिभियसली भने आरएसआई ओभरबाउट कन्डिसनबाट तल झर्दै गएको स्थिति हो भने नियर बाई 30बाट चाहिँ बाउन्स भएको थियो। र यो चाहिँ इनकेस यदि यो प्रिभियसली मुभ चाहिँ इम्पल्स बियर मुभ हो भने यो र यो चाहिँ यदि करेक्टिभ मुभ हो भने अहिले कन्फर्मेसन चाहिँ भएको छैन, त्यही भएर चाहिँ जस्ट यतिखेर चाहिँ अनुमान मात्र गर्न सकिन्छ। र यो कन्डिसनमा आरएसआईको यही किसिमको नेचर चाहिँ देख्ने गरिन्छ र आरएसआई चाहिँ रेयरली अबभ 70 जाने गर्छ। इनकेस यो मुभ चाहिँ करेक्टिभ मुभ हो भने प्रिभियस जुन चाहिँ इम्पल्स मुभ देखेको थियो, जुन चाहिँ एउटा साफ फल देखेको थियो र त्यसको बाउन्स जुन 0.786 लेभल फिबोनाचीको रह्यो र त्यस परिवेशबाट आरएसआईको यो मुभ चाहिँ नेचुरल नै मानिन्छ। र बोलिङ्गर ब्यान्ड पर्सपेक्टिभले हेर्दा पनि जुन चाहिँ अप्पर ब्यान्ड टच गरिसके पश्चात अप्पर ब्यान्डदेखि फेरि भित्र आउनलाई थ्री ब्ल्याक क्रोज प्याटर्न बनाइसके पश्चात अब यसको एटलिस्ट टार्गेट चाहिँ मिडल ब्यान्ड हो कि भन्ने देखिन्छ बोलिङ्गर ब्यान्ड पर्सपेक्टिभबाट। तर पनि फेरि दोहोऱ्याउन चाहन्छु, हामी चाहिँ यी अनुमान गर्ने कुरा मात्र रहे, फ्याक्ट हाम्रो अगाडि देखेको फ्याक्ट के हो त भन्दा आज चाहिँ ह्यामर क्यान्डल भएको छ र ह्यामरले हामीलाई हाम्रो स्टप लस चाहिँ 1417मा सार्न चाहिँ सजेस्ट गरेको छ। यो डेलीको क्यारेक्टर सेयर गरिसके पश्चात र सँगसँगै जुन फिबोनाची हामीले चाहिँ बिचमा एउटा छोटो समरी लिएर तपाईँहरूमाझ प्रस्तुत भएका थियौँ कि प्रोफिट बुकिङ सम्बन्धी योभन्दा अघिल्लो भिडियोमा, त्यहाँ पनि हामीले क्लियरली देखाएका नै थियौँ कि हामी हेर्न सक्छौँ जुन 1668देखि 1449को एउटा साफ फल थियो मार्केटको, तत्पश्चातको अहिलेको मुभ चाहिँ त्यसको जम्मा जम्मी 0.786% रिट्रेसमेन्ट भएको छ। र यो सँगसँगै एउटा इम्पोर्टेन्ट नोटिसेबल कुरा चाहिँ के दिएको छ भने कि यसरी क्लोज हुँदै गर्दा विकली चार्टमा सुटिङ स्टार क्यान्डल बनाएको छ। त्यसै गरी विकली बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डदेखि मार्केट बाउन्स भएको छ र यसले चाहिँ त्यसै गरी विकलीमा ओभरबाउट भइसके पश्चात यो चाहिँ एकचोटि 30को लेभललाई चाहिँ आरएसआईले टेस्ट गर्न खोजेको हो कि भन्ने देखिन्छ विकली पर्सपेक्टिभले हेर्दा। तर आरएसआई ओभरअल यतिखेरको कन्डिसनमा भने 60मा चाहिँ एउटा 60को लेभलमा रहेको छ र बुलिस फर्ममै छ यतिखेर। र बोलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट पनि अप्पर ब्यान्डदेखि जुन किसिमले चाहिँ बाउन्स भयो र यसले एकचोटि मिडल ब्यान्डलाई चाहिँ टच गर्छ भन्ने मान्यता चाहिँ रह्यो एटलिस्ट पनि बोलिङ्गर ब्यान्ड एङ्गलबाट हेर्दा। र समग्रमा यसरी प्राइस सेक्सनहरू चाहिँ एक आपसमा चाहिँ कन्फ्लिक्टको कन्डिसन रहेकोले चाहिँ हामीले यतिखेर होल्डिङ पोजिसनलाई चाहिँ जुन स्विङ ट्रेडमा छौँ होल्डिङ पोजिसनलाई चाहिँ टाइट स्टप लसमा लिएर फ्रेस एन्ट्रीको लागि भने चाहिँ नेक्स्ट सेटअपको लागि वेट गर्न नै बेटर देखिन्छ। र त्यसै गरी इन्ट्राडे पर्सपेक्टिभबाट हेर्ने हो भने इन्ट्राडेमा पनि मार्केट चाहिँ अप्पर ब्यान्डदेखि बाउन्स भएर मिडल ब्यान्डलाई टच गरिसके पश्चात यतिखेर भने मिडल ब्यान्ड सँगसँगै ट्रेड भइराखेको छ र मिडल ब्यान्ड बोलिङ्गर ब्यान्ड फेरि सङ्कुचन फर्ममा जान खोजेको देखिन्छ र एउटा यो सङ्कुचन पश्चात फेरि नेक्स्ट ब्रेकआउट चाहिँ गर्न खोजेको कि भन्ने देखिन्छ। र यसरी सरसर्ती जनरली प्राइस एक्सन वाइज हेर्दा विकलीमा चाहिँ सुटिङ स्टार क्यान्डल छ, त्यसै गरी डेलीमा टप साइड 3 ब्ल्याक रोज छ जुन ह्यामरभन्दा पावरफुल छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ फिबोनाची रिट्रेसमेन्ट लेभल 0.786 जुन प्रिभियस सार्प मुभ थियो त्यसको रिट्रेसमेन्ट चाहिँ 0.786 रहेकोले चाहिँ यी सबै परिवेशहरूबाट केही समय चाहिँ हामीले नेक्स्ट सेटअपको लागि चाहिँ फ्रेस इन्ट्रीको सवालमा नेक्स्ट सेटअपको लागि वेट गर्न नै यतिखेर चाहिँ विवेकपूर्ण डिसिसन हुन्छ जस्तो देखिन्छ। र कन्फ्युजन नै कन्फ्युजन छ, टेक्निकल्ली क्ल्यारिटी छैन र नेचर हेर्दा जुन प्रिभियस मुभ थियो यो चाहिँ इम्पल्स देखिन्छ भने अहिलेको जुन मुभ रहेको छ यो चाहिँ करिब करिब करेक्टिभ मुभ जस्तो देखिन्छ। र जम्मा जम्मी तिनवटा मुभमा मात्र माथि गएको छ मार्केट र हामी हेर्न सक्छौँ फर्स्ट मुभ, सेकेन्ड मुभ र थर्ड मुभ। र त्यही भएर इनकेस मार्केटले चाहिँ यो मुभ चाहिँ पाँचवटा मुभमा कम्प्लिट गरेको भए वा आउने दिनमा पाँचवटा मुभ बनाउँछ भने फेरि सिनारियो चेन्ज हुनसक्छ। त्यही भएर सो यो जुन 1560 को एउटा रेसिस्टेन्स रहेको छ यसलाई ब्रेकआउट नगर्दासम्म वा अर्को चाहिँ डाउन साइड लेभलमा अर्को महत्त्वपूर्ण एउटा चाहिँ सेटअप डेभलप नगर्दासम्म हामीले चाहिँ स्टे असाइड रहन नै विवेकपूर्ण निर्णय रहला यतिखेर फ्रेस एन्ट्रीको लागि भने फेरि पनि दोहोऱ्याउन चाह्यौँ कि जो होल्डिङ पोजिसनमा हुनुहुन्छ र होल्डिङ पोजिसनमा रहेको ट्रेडरहरूले भने स्टप लसलाई चाहिँ आजको ह्यामरको लो पोइन्ट 1417मा सार्न नै यतिखेर विवेकपूर्ण रहन्छ र जुन प्रकारले मार्केट बढ्दै जान्छ र त्यही क्रममा तपाईँहरूले आफ्नो स्टप लसलाई चाहिँ माथि माथि सार्दै जानुभयो भने बेटर चाहिँ डिसिसन हुनेछ। र यति कुरा तपाईँहरूसँग सेयर गरिसके पश्चात र विशेष गरी पछिल्लो समयमा नयाँ क्रिप्टो करेन्सी पाईको जुन चर्चा छ र अब यसभन्दा पछिको चर्चा भने हामी पाई सम्बन्धी गर्नेछौँ र जो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ कृपया भिडियो कन्टिन्यू गर्न सक्नुहुनेछ। र पाईको जानकारी दिनुभन्दा पहिला हामी सामान्य चाहिँ क्रिप्टोको परिचयबाट जाउँ। क्रिप्टो करेन्सी र क्रिप्टो करेन्सी भनेको चाहिँ एक प्रकारको करेन्सी हो जसले चाहिँ डिजिटल फाइलहरूलाई चाहिँ मनीको रूपमा चाहिँ ट्रिट गर्ने गर्छ, प्रयोग गर्ने गर्छ र नर्मल्ली क्रिप्टोग्राफी मेथडद्वारा उस्तै प्रकारको क्रिप्टोग्राफी मेथडद्वारा चाहिँ डिजिटल फाइलहरू चाहिँ तयार हुने गर्छन्, जुन डिजिटल फाइलहरूलाई नै क्रिप्टो करेन्सी वर्ल्डमा चाहिँ एज अ पैसाको रूपमा, एज अ करेन्सीको रूपमा चाहिँ ट्रिट गर्ने गरिन्छ सामान्य रूपमा क्रिप्टो करेन्सी बुझ्न पर्दा। र हामी दुई प्रकारले क्रिप्टो करेन्सी चाहिँ होल्ड गर्न सक्छौँ, अर्थात् क्रिप्टो करेन्सी अर्न गर्न सक्छौँ। एउटा चाहिँ हामी बाई गरेर बजारदेखि वा एक्सचेन्जदेखि हामीले बाई गरेर क्रिप्टो करेन्सी चाहिँ हामी होल्ड गर्न सक्छौँ भने अर्को हामीले चाहिँ माइनिङ प्रोसेसद्वारा पनि क्रिप्टो करेन्सी चाहिँ गेन गर्न सक्छौँ, अर्थात् क्रिप्टो करेन्सी चाहिँ होल्ड गर्न सक्छौँ। र पछिल्लो समयमा थुप्रै क्रिप्टो करेन्सीहरू चाहिँ माइन गरेर लिन सकिने कुरा चाहिँ करिब करिब इम्पोसिबल छ भने केही नयाँ क्रिप्टो करेन्सीहरू भने हामी माइनिङ पोलिसीद्वारा अहिले पनि अर्न गर्न सक्छौँ। क्रिप्टो करेन्सीमा लगानीको फ्युचर कस्तो छ त भन्दा क्रिप्टो करेन्सी बिल्कुल नयाँ उद्योग हो। यो चाहिँ 2010-11 को एराबाट सुरु भएको हो भने करिब करिब यसको चाहिँ 10-12 वर्षभन्दा लामो इतिहास भएको छैन। यो बिल्कुल एउटा चाहिँ अहिले पनि बामे सर्दै गरेको इन्डस्ट्री हो र यसको चाहिँ एकदमै ब्राइट फ्युचर छ भन्ने कुरा लगभग लगभग संसारभरिको चाहिँ टेक्निकल ट्रेडरहरू र इन्भेस्टरहरूले चाहिँ यो किसिमको प्रोजेक्सनहरू गर्नुभएको छ। र इभन क्रिप्टो करेन्सी जुन 2017 को हाई पिकमा थियो त्यतिखेरको बाई पनि एउटा चाहिँ गुड बेट हुनसक्छ भन्ने किसिमको चाहिँ कुराहरू हामी अनलाइन सोर्सेसहरूमा हेर्न सक्छौँ। र यस परिवेशबाट हेर्दा क्रिप्टो करेन्सीको आउने दिनहरू अझ उज्जवल छ भन्ने कुरामा चाहिँ दुई मत छैन। र तत्पश्चात पाई नेटवर्क के हो त भन्ने विषयमा जानकारी लिनुभन्दा पहिला अलिकति हामी क्रिप्टो करेन्सीको चाहिँ हिस्ट्री बुझौँ। र सबभन्दा पहिला बिटकोइनदेखि सुरु भएको क्रिप्टोको जुन इतिहास छ र पाईसम्म आइपुग्दा यसले तिनवटा पुस्ता चाहिँ भएको छ यसको आफैमा।
बिटकोइन, इथेरियम, लाइटकोइन जस्ता जुन पहिलो जेनेरेसनका कोइनहरू थिए यिनीहरू चाहिँ माइनिङ गर्न पनि असाध्यै धेरै रिसोर्सहरू खर्च हुने र त्यसै गरी अहिलेको समयमा यिनीहरूलाई चाहिँ बाई गर्न पनि कस्टली स्थिति छ भने र अहिले चाहिँ बिटकोइन जस्ता करेन्सीहरू चाहिँ माइन गर्दा जुन माइनिङ कस्ट हो त्यसको तुलनामा अर्निङ चाहिँ करिब करिब नोको बराबर स्थिति छ भने तत्पश्चात र अर्को कुरा बिटकोइन जस्ता के अरे माइनिङ प्रोसेसद्वारा थुप्रै कार्बन डाइअक्साइड सिर्जना भएर यसले चाहिँ वातावरणमा पनि एउटा नराम्रो असर पुर्याउने गर्छ भने तत्पश्चात दोस्रो पुस्ताको क्रिप्टोकरेन्सीहरू चाहिँ आए जो प्री माइन थिए, रिपल र स्टेलियर जस्ता क्रिप्टोकरेन्सीहरू। र यिनीहरूको बिचमा फेरि एउटा विकनेस के रह्यो भने यी चाहिँ सेन्ट्रलाइज्ड फर्ममा छन्, जबकि क्रिप्टोकरेन्सीहरू चाहिँ डिसेन्ट्रलाइज्ड हुने गर्छन् भने र यसरी बिटकोइन तत्पश्चात रिपल जेनेरेसन आइसके पश्चात पाइले यी दुइटै जेनेरेसनको चाहिँ विकनेसहरूलाई चाहिँ साफ गर्दै अगाडि आयो र तेस्रो पुस्ताको चाहिँ क्रिप्टोकरेन्सीको रूपमा आफूलाई चाहिँ स्थापित गर्ने क्रममा छ। र सामान्यतया पाई चाहिँ एउटा सोसियल क्रिप्टोकरेन्सी हो र जुन चाहिँ आम पिपुल, एभ्रिडे पिपुलबाट चाहिँ ब्याक्ड अप छ। र विशेष गरी दुईजना पिएचडी होल्डर, एउटा एमबिए ग्रेजुएट, तिनजना मिलेर चाहिँ पाईको विकास गर्नुभएको भने र पाईको विशेषता भनेको यो चाहिँ सजिलै मोबाइल फोनमा चाहिँ माइन हुन्छ र हामीले एकचोटि मोबाइल एपमा यसलाई इन्स्टल गरिसके पश्चात 24 घन्टामा एकचोटि हामीले चाहिँ ट्याप गरिसके पश्चात फेरि ट्याप गरेको 24 घन्टासम्म यसले निरन्तर माइन गर्ने गर्छ। हाम्रो मोबाइल चाहिँ अन नै रहिरहन पर्छ, इन्टरनेट कनेक्टेड नै भइरहन पर्छ भन्ने हुँदैन र फेरि 24 घन्टा पुगिसके पश्चात फेरि हामीले एकचोटि चाहिँ पाई एप ओपन गरेर ट्याप गर्न पर्ने हुन्छ। र यसरी अहिले हामी इजी माइनिङ प्रोसेसद्वारा पाईलाई चाहिँ आफ्नो पोर्टफोलियोमा राख्न सक्छौँ। र पाईलाई डाउनलोड गर्नलाई हामी चाहिँ दुईवटा विकल्प हामीसँग, हामी सिधै https://minepi.com/aqnworld गरेर पनि तपाईँहरू चाहिँ आउने पेजबाट पाई एप डाउनलोड गर्न सक्नुहुन्छ भने वा सिधै गुगल प्ले वा एप स्टोरमा गएर पाई नेटवर्क भनेर तपाईँले टाइप गर्नुभयो भने पनि त्यहाँ चाहिँ लिङ्क आउनेछ र हामी इन्स्टल गर्न सक्छौँ। र यदि गुगल प्लेमा हेर्नुहुन्छ भने अलरेडी 5 मिलियन प्लस चाहिँ डाउनलोड देख्न सक्नुहुनेछ तपाईँहरू। र कम्पनीको रिसेन्ट एनाउन्समेन्ट चाहिँ 6 मिलियन प्लस इङ्गेज्ड पाइनियरहरू चाहिँ भइसकेको कुरा कम्पनीले पनि जानकारी गराइसकेको स्थिति छ। र यसरी हामीले पाई एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसके पश्चात र हामीले यसलाई चाहिँ रजिस्टर गर्ने सवालमा continue with Facebook, continue with phone number दुईवटा अप्सन आउँछ र हामीले नर्मल्ली कन्टिन्यू विथ फेसबुक गर्न चाहिँ राम्रो हुनेछ। र फोन नम्बर चाहिँ भेरिफाई गर्न नसकिने भएकोले अहिलेको स्थितिमा क्यानाडा र युएसएको फोन मात्र भेरिफाई हुने भएकोले हामीले चाहिँ फेसबुकसहित कन्टिन्यू गर्न चाहिँ राम्रो हुन्छ भने र यदि तपाईँहरूको फेसबुकमा रियल नाम छैन भने पहिला तपाईँले चाहिँ आफ्नो फेसबुकमा नेम चेन्ज गरेर अर्थात् अपडेट गरेर कन्टिन्यू विथ फेसबुक गर्नुभयो भने त्यो चाहिँ राम्रो, किनभने भोलि चाहिँ हामीले माइन गरेको पाई हामीले प्राप्त गर्नुभन्दा पहिला केवाइसी गराउनेछ पाई कम्पनीले र केवाइसी गर्दा चाहिँ हाम्रो भ्यालिड डकुमेन्ट र हाम्रो नाममा सँग चाहिँ हाम्रो अकाउन्ट म्याच गर्नुपर्ने भएकोले कृपया फेसबुकमा रियल नेम राखेर अनि कन्टिन्यू गर्नुभयो भने चाहिँ पछि केवाइसी गर्न चाहिँ सजिलो हुनेछ। र तपाईँहरूलाई अकाउन्ट सेटअप अप्सनमा लिएर जानेछ र अकाउन्ट सेटअपमा जाँदा चाहिँ तपाईँले आफ्नो फर्स्ट नेममा आफ्नो नेम, त्यसै गरी लास्ट नेममा आफ्नो चाहिँ थर र त्यसै गरी तपाईँलाई युजर नेमको अप्सन आउनेछ र युजर नेममा तपाईँले चाहिँ सजिलो जुन पछि तपाईँले इभन रेफर गरेर आफ्नो साथीहरूलाई चिने जानेको साथीहरूलाई रेफर गरेर पनि थप पाइ चाहिँ हामीले कमाउन सकिने हुँदा सजिलो युजर नेम राख्नुभयो भने जुन चाहिँ अरूलाई सेयर गर्न सजिलो होस्। र यसरी यो तिनवटा भइसके पश्चात तपाईँलाई इन्भाइटेसन कोडको लागि मार्क्स सोध्छ पाइले र इन्भाइटेसन कोडमा भने तपाईँले चाहिँ AQN old, AQN old राखेर सबमिट गर्नुहोला। र यसरी AQN old राखेर सबमिट गरिसके पश्चात तपाईँलाई चाहिँ हामीले विशेष गरी डो थ्योरी र यदि तपाईँहरू बिल्कुल नयाँ हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ बेसिक टेक्निकल एनालिसिस ट्रेनिङ चाहिँ यदि तपाईँले AQN team, AQN ओल्डको पाई टिम चाहिँ जोइन गर्नुहुन्छ भने तपाईँलाई हामीले फ्री अफ कस्ट प्रत्येक हप्ता चाहिँ जुमद्वारा अनलाइनद्वारा दिइ नै राखेका छौँ। र अहिले हाम्रो चाहिँ आउने हप्ता हाम्रो चौथो ब्याचको ट्रेनिङ चाहिँ डो थ्योरीमै रहनेछ र यो चाहिँ डो थ्योरीको आउने हप्ताको ट्रेनिङ चाहिँ लगभग अन्त्य हुनेछ फर the timing. तत्पश्चात हामी फेरि बिचमा बेसिक चलाउनेछौँ भने र फेरि बेसिक सिरिज सिद्धिएपछि फेरि डो थ्योरी कन्टिन्यू हुनेछ र यसरी कन्टिन्यू तपाईँ विकली बेसिसमा चाहिँ ट्रेनिङहरू चाहिँ कन्टिन्यू छ AQN पाई टिमको लागि। र पाई एप डाउनलोड गरिसके पश्चात यसरी हाम्रो मोबाइल स्क्रिन खोल्दा चाहिँ यो किसिमको चाहिँ स्क्रिन देखिनेछ भने र तपाईँले जुन एरो बार देख्नुभएको छ त्यहाँ गएर ट्याप गर्नुभयो भने नेक्स्ट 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 अप्सन आउँछ र नेक्स्ट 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 गर्दै जाँदा तपाईँहरूको पाई चाहिँ लाइभ हुनेछ। र यसरी पाई बनिसके पश्चात फेरि तपाईँहरूले चाहिँ 24 घन्टा पुगिसके पश्चात एकचोटि ओपन गरेर फेरि पाईलाई चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। र यति प्रोसेस गऱ्यो भने हामीले चाहिँ डेली केही पाईहरू चाहिँ अर्न गर्न सक्छौँ। र जुन पाई अहिले हामीले चाहिँ फ्री अफ कस्ट पाइराखेका छौँ र कम्पनीको चाहिँ 8 जुलाईको नोटिस अनुसार 8 जुलाईमा नै कम्पनीको चाहिँ 6 मिलियन प्लस इङ्गेज पाइनियरहरू भइसकेको परिवेशमा 10 मिलियन पुग्ने बित्तिकै कम्पनीले चाहिँ पाई माइनिङ चाहिँ जिरो गर्ने वा अफ गर्ने सूचना जारी गरिसकेको स्थितिमा यो जुन अहिले फ्री अफ कस्ट अवसर हामीले पाएका छौँ त्यसलाई ग्र्याब गर्न चाहिँ नछुटाउनु होला। यति तपाईँलाई जानकारी गराउँदै र यस्तै रमाइलो भिडियोहरूको लागि चाहिँ तपाईँहरू र यस्तै सूचनाहरूको लागि एक एन्ड ओल्ड च्यानल यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। यति भन्दै तपाईँहरूको सप्ताहन्त रमाइलोसँग बितोस्। म अशोक कुमार शाह पनि यहाँहरू माझबाट बिदा हुन्छु। Thank you.